जय मसीह। आरामै हुनुहुन्छ? Merry Christmas. हामी यसो गरौँ न, एक अर्कालाई यसो दायाँ बायाँ फर्केर मेरी क्रिसमस भन्नुहोस् है। आमेन है। अनि म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, किनभने आज यसरी तपाईँहरू क्रिसमसको दिनलाई मनाउनको निम्ति यसरी प्रभुको भवनसम्म आइपुग्नु भएको छ। अनि मलाई लाग्छ क्रिसमस मनाउनको निम्ति यो जति उपयुक्त ठाउँ अन्त छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि क्रिसमस भनेको प्रभु येशू ख्रीष्टको जन्मदिन हो। अनि त्यो समय हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको बिचमा अनि प्रभु येशू ख्रीष्टको महिमा गर्ने ठाउँमा अनि त्यही भवनभित्र आएर नै उहाँको जन्मोत्सव मनाउनु चाहिँ अति नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ है। अनि कति साथीहरूले त हुन त भोलिको छुट्टीको दिन भएको भए धेरैजनाले आफ्नो आफ्नो प्लानहरू बनाउनु भयो होला, योजनाहरू बनाउनु भयो होला। अनि तर त्यस्तो योजनाहरू हामीलाई बनाएर रमाइलो गर्नको निम्ति धेरै दिनहरू छन्। तर आजको विशेष दिन चाहिँ प्रभुले तपाईँलाई र मलाई प्रेम गरेर वास्ता गरेर यस संसारमा आउनुभएको दिन हो। अनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रभुकै भवनमा आएर यसरी उहाँलाई महिमा दिँदै हामीले चाहिँ उहाँको जन्मोत्सव मनाउनुपर्छ। र म तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँले यहाँसम्म आउनुभएको छ र प्रभुले तपाईँलाई यहाँ डोर्याउनु भएको छ। म चाहन्छु कि तपाईँको आजको क्रिसमस एउटा अर्थपूर्ण भएको होस् है। रमाइलो त्यस्तै हो, रमाइलो गर्न सक्यौँ भने अझ राम्रो है। अनि रमाइलो भनेको चर्चमा आएर पनि गरिन्छ, बाहिर पनि गरिन्छ होला, तर कतिचोटि चाहिँ दरो बढाइदिनु भयो नि भाइले त, हुन्छ ठिक छ ठिक छ, यसलाई नचलाउनुहोस्। कतिचोटि होइन रमाइलो भनेको बाहिर पनि गएर गर्न सकिन्छ, तर हाम्रो क्रिसमस चाहिँ आज अर्थपूर्ण भएको छ, आमेन। किनभने हामी प्रभुको भवनमा आएका छौँ। आज चाहिँ हाम्रो यस प्रभु येशू ख्रीष्टलाई ह्याप्पी बर्थडे भन्ने चाहिँ ठिक्क 12 बजे चाहिँ गर्ने तालिका भएको कारणले गर्दा जे होस् 20 मिनटभित्रैमा म चाहिँ यहाँ अन्त्य गर्छु है, छोटकरीमा। यो क्रिसमसको बारेमा धेरै कुराहरू हामीले चाहिँ मैले यहाँ भनिराख्नु पर्दैन। विशेष गरी घटनाका बारेमा हामीले यति धेरै गीतहरू गाइसकेका छौँ कि ती गीतहरूमा के हुन्छ त भन्दाखेरि ती घटनाका बारेमा प्रायः जसो सबै कुराहरू आइसक्छ है। गोठालाहरूको बिचमा कसरी स्वर्गदूतहरू आएर उनीहरूलाई चाहिँ सुसमाचार सुनाइयो भन्ने कुरा पनि तपाईँले भेडी गोठ चर्दा नि चर्दा भन्ने गीतमा थाहा पाइसक्नुभयो होइन। अनि पूर्वका ज्ञानी ज्योतिषीहरू पनि कसरी प्रभु येशू ख्रीष्टलाई खोज्दै यरूशलेमसम्म आइपुगे भन्ने कुराहरू पनि तपाईँले बाइबल नपढे पनि गीतहरू सुनेर नि तपाईँले ती कुराहरू थाहा पाइसक्नु भएको छ। अनि म आज ती कथाहरूमा जान्न, तर त्यहाँबाट केही अर्थहरू निकालेर म तपाईँलाई केही सेयर गर्न चाहन्छु। पहिलो कुरा म तपाईँलाई यस लुकाको 8 अध्यायको लुकाको 2 अध्यायको 8 देखि 12 पदसम्म पढेर म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। यहाँ के छ त भन्दाखेरि त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, यो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछ है। त्यहाँ के भयो त भन्दाखेरि गोठालाहरूले आफ्ना भेडाहरूको चाहिँ आफ्नो बगालको रेखदेख गर्दै थिए। उनीहरूको सामु चाहिँ स्वर्गदूतहरू आएर अनि उनीहरूलाई एउटा सुसमाचार दिए। त्यो सुसमाचार के थियो त भन्दाखेरि उनीहरूले भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि त्यो सुसमाचार के छ त भन्दाखेरि आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। येशू ख्रीष्टको जन्म हुनु भनेको एउटा सुसमाचार हो, एउटा आनन्दको समाचार हो, एउटा शुभ समाचार हो है। अनि यो किन शुभ समाचार भयो त?
है। त्यसको बारेमा जान्नु तपाईँलाई र मलाई चाहिँ के छ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यही महत्त्वपूर्ण भएकै कारणले गर्दा ती स्वर्गदूतहरूले के गरेका छन् त भन्दाखेरि त्यहाँसम्म आएर गोठालाहरूलाई त्यो कुरा भनेको कुराहरू तपाईँ र म थाहा पाउँछौँ। वास्तवमा त्यस दिनमा के भएको छ त भन्दाखेरि यहाँ आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। एउटा बालकको जन्म भएको छ अनि त्यो को हुनुहुन्छ त भन्दाखेरि प्रभु हुनुहुन्छ, त्यो को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। एउटा बालकको रूपमा एउटा ईश्वरको जन्म भएको छ। हेर्नुहोस्, एउटा मानिसको रूपमा ईश्वरको जन्म भएको छ है। अनि त्यसलाई चाहिँ त्यसमा इङ्ग्लिस वर्ड चाहिँ एक्ज्याक्टली इङ्ग्लिस वर्ड प्रयोग गर्ने इन्कार्नेसन भनेर भनिन्छ। इन्कार्नेसन भनेको के हो त भन्दाखेरि अदृश्य परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरले के लिनुभयो त भन्दाखेरि स्वरूप लिएर आउनुभयो है। जुन बेला चाहिँ त्यो स्वरूप लिइन्छ त्यसलाई चाहिँ इन्कार्नेसन भनिन्छ है। हिन्दू धर्मशास्त्रमा पनि त्यो इन्कार्नेसन भन्ने शब्द चाहिँ धेरै नै प्रयोग हुन्छ। त्यसलाई के भनिन्छ त भन्दाखेरि अर्को अर्थमा अवतार भनेर भन्छ है। परमेश्वरले के लिनुभयो त भन्दाखेरि यस बाइबल अनुसार मानवको अवतार लिनुभयो, मानवको शरीर लिनुभयो है। परमेश्वरले मानवको शरीर लिनुभयो। यहाँ के भएको छ त भन्दाखेरि ऐतिहासिक रूपमा एकदमै ठुलो घटना भएको छ। त्यहाँ के भएको छ त भन्दा परमेश्वर शक्तिशाली महान जीवित परमेश्वर हुनुहुन्छ, जो यस संसारको मालिक हुनुहुन्छ, जसले तपाईँलाई र मलाई बनाउनु भयो। उहाँ के हुनुभयो त भन्दाखेरि उहाँ वास्तवमा यस क्रिसमसको दिनमा तपाईँ र म जस्तै एउटा बालकको रूपमा, एउटा मानिसको रूपमा, साधारण मानिसको रूपमा यस संसारमा आउनुभयो है। त्यो नै के हो त भन्दाखेरि सबैभन्दा ठुलो परिवर्तन, सबैभन्दा ठुलो चाहिँ घटना र सबैभन्दा ठुलो के भयो त भन्दाखेरि सुसमाचारको कुरा पनि भयो। त्यो पनि ती गोठालाहरूलाई मात्र होइन, ती जसको वरिपरि येशू ख्रीष्ट जन्मिनु भएको थियो तिनीहरूको लागि मात्र होइन, तर के थियो त भन्दाखेरि उहाँको जन्म सबै मानिसहरूको निम्ति एउटा खुसीको सुसमाचार थियो। किनभने त्यस दिन परमेश्वर आफै नै मानिसको स्वरूप लिएर, मानिसको शरीर लिएर उहाँ के आउनुभयो त भन्दाखेरि यस संसारमा आउनुभयो। हेर्नुहोस्, परमेश्वरले मानिसको शरीर लिएर आउनुभयो भनेपछि मानिस बनेर आउनुभयो। तपाईँलाई र मलाई मानिस हुनुको पीडा तपाईँलाई र मलाई थाहा छ है। मानिस हुनु भनेको के हो त्यसको अर्थ तपाईँलाई र मलाई थाहा छ। किन भन्दाखेरि हामी सानो थियौँ, हामी के हुन्छौँ त भन्दाखेरि बढ्दै आउँछौँ। बढ्ने क्रममा कतिचोटि सही कुरा पनि सिक्यौँ होला, कतिचोटि गलत कुराहरू पनि सिक्यौँ होला है। त्यहाँ के हुन्छ त भन्दाखेरि वृद्धि हुने कुराहरू हुन्छन्, सिक्ने कुराहरू हुन्छन्। त्यहाँ के हुन्छ त भन्दा भोक हुन्छ, प्यास हुन्छ, दुखाइ हुन्छ, रोग हुन्छ, व्यथा हुन्छ। अनि त्यसमा के हुन्छ त भन्दाखेरि मृत्यु पनि हुन्छ। त्यो सबै कुरा के छ त भन्दाखेरि एउटा मानिसको जीवनमा छ। अनि के गर्छन् त भन्दाखेरि ती कुराहरू घरिघरि हामीले नचिताएको समयमा, हामीले नसोचेको समयमा ती कुराहरू आउने जाने आउने जाने गर्ने भएको कारणले गर्दा हाम्रो जीवन के हुन्छ त भन्दाखेरि कतिचोटि दुखी हुन्छ है। ती कुनै पनि कुरा नभइदिने भने हाम्रो जीवन एकदम सुखमय हुन्थ्यो होला। दुःख नभइदिने भए, त्यहाँ आँसु नझर्दिने भए, दुखाइ नभइदिने भए, रोग व्यथा नभइदिने भए, मृत्यु भन्ने शब्द त्यहाँ नभइदिने भए, असफलता भनेको नभइदिने भए के हुन्थ्यो त भन्दाखेरि हामी सधैँ सफल हुन्थ्यौँ, हाम्रो जीवनमा कुनै पनि समस्याहरू आउँदैनथे। तर हामी मानिस भएर जिएको कारणले गर्दा ती सबै कुराको के छ त भन्दाखेरि सीमित छ। ती सबै कुराको घेराभित्र हामी जन्मेका छौँ र परमेश्वरले के गर्नुभयो त भन्दाखेरि त्यही घेराभित्र उहाँले जन्म लिने चेष्टा गर्नुभयो। अनि त्यो किन गर्नुभयो त? कि परमेश्वरलाई रहर लागेको होला है? कि परमेश्वरलाई रहर लागेको होला मान्छेको शरीरमा जन्म लिनको निम्ति है? नेपालमा कहिलेकाहीँ चाहिँ यो ट्रेकिङ गर्न धेरै मानिसहरू आउँछन् है। तपाईँहरू कहिले ट्रेकिङमा जानुभएको छ? हामीलाई परेर, आफूलाई चाहिँ समस्या परेर आफ्नो गाउँ चाहिँ अलि टाढामा भयो भने हामी हिँडेर गयौँ होला है। मेरो एकजना गोर्खाको गुम्दाको एकजना साथी हुनुहुन्थ्यो, उहाँको घरसम्म पुग्नलाई उहाँले चाहिँ 3 दिन हिँडेर जानु पर्थ्यो बसबाट झरेपछि है। अनि उहाँको चाहिँ के छ त भन्दाखेरि बजारमा आउने जाने काम नै उहाँको के छ त भन्दा त्यो ट्रेकिङ जस्तो भयो है। अनि उहाँलाई चाहिँ हिँड्ने बाटोमा त्यो चाहिँ उसमा चाहिँ हिँड्ने हेर्ने उहाँलाई केही समस्या थिएन। अनि उहाँले भन्नुहुन्थ्यो उहाँको एकजना दाइ त अझै त्योभन्दा पनि माथि एक दिन हिँड्नुपर्ने माथि उसमा चाहिँ भेडा चराउनुहुन्छ अरे है। तर त्यही बाटो भएर कतिजना ती अमेरिकनहरू, है। हिजो आज कोरियनहरूले पनि सुरु गरेका छन् है नेपालमा चाहिँ ट्रेकिङ जानको निम्ति। अनि यो पश्चिमेली राष्ट्रका मानिसहरू के गर्छन् त भन्दाखेरि ती चाहिँ डाँडाकाँडामा हिँड्न आउँछन् है, आफ्नो देशमा ती डाँडाकाँडा नभएर होला। मेरो साथीलाई त्यो आफ्नो घरसम्म पुग्नको निम्ति त्यो एउटा दुःख थियो, तर ती अमेरिकनहरू विदेशीहरू नेपालमा किन आए त भन्दा रहरले आए। ओहो, यो हिमालको वरिपरि हिँड्नु कस्तो होला है, आफ्नो देशमा नभएको कारणले गर्दा होला। त्यो चाहिँ के गरे त भन्दाखेरि रहरले चढ्नेको भए तिनीहरू। कि प्रभुले, हाम्रो प्रभु ईश्वरले मान्छेको जीवनमा के होला भनेर उहाँलाई रहर लागेर एउटा जाँच्नु पर्यो है भन्ने रहर लागेर उहाँ यस संसारमा आउनुभएको पक्कै पनि होइन। उहाँ यस संसारमा किन आउनुभयो त भन्दाखेरि यो मानिस र परमेश्वर बिचमा एउटा ठुलो खाडल भयो है। परमेश्वरले मानिसलाई बनाउनु भयो अनि उहाँ मानिसहरूको चाहिँ ईश्वर हुनुभयो, तर के भयो त भन्दाखेरि उहाँ परमेश्वर अदृश्य हुनुहुन्छ है। अदृश्य परमेश्वरलाई मानिसले चिन्न सक्दैन, देख्न सक्दैन, बुझ्न सक्दैन
나는 이거는 만들었어.
है। अनि परमेश्वरले के गर्ने चेष्टा गर्नुभयो त भन्दाखेरि मानिस नै बनेर उनीहरूको बिचमा जाने निर्णय गर्नुभयो ताकि मानिसहरूले उहाँलाई चिन्न सकेका हुन्, उहाँको असल रूप देख्न सकेका हुन्, ताकि मानिसहरूले उहाँलाई को चाहिँ परमेश्वर भन्नुको परमेश्वरको अर्थ के हो, परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ र उहाँले के चाहनुहुन्छ भन्ने कुरा उहाँले यस संसारमा प्रश्न पार्न चाहनुहुन्थ्यो। उहाँले आफूलाई चाहिँ संसारमा चाहिँ देखाउन चाहनुहुन्थ्यो ताकि मानिसहरूले उहाँलाई देख्न सकुन्। अनि परमेश्वर के गर्नुभयो त भन्दाखेरि मानिसहरूको बिचमा आउनुभयो। त्यो नै के थियो त भन्दाखेरि बडो खुसीको कुरा थियो है। अनि परमेश्वर मानिस बनेर आउँदै हुनुहुन्थ्यो, मानिस जस्तै बढ्दै जानुहुन्थ्यो, हुर्किँदै जानुहुन्थ्यो। उहाँ चाहिँ जन्म लिएको केही समयपछि नै उहाँको बुवा आमाले चाहिँ उनीहरू सबैलाई चाहिँ त्यहाँ एउटा हेरोद भन्ने राजाले के गरे त भन्दाखेरि त्यहाँ भएका सबै 8 वर्षभन्दा मुनिका सबै बालबालिकालाई चाहिँ मारिदिनु भन्ने उर्दी लगाएको कारणले गर्दा उसलाई लिएर भाग्नु पर्यो। जब येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो त्यहाँ उहाँकै शरीरको निम्ति, उहाँकै जीवनको निम्ति पनि खतरा थियो है। जब उहाँ यस संसारमा आउनुभयो, यही पदमा तपाईँले हेर्नुभयो भने 12 पदमा यसो लेखेको छ, तिमीहरूलाई चिन्ह यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। एउटा बालकलाई प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ। त्यो ईश्वर चाहिँ यस संसारमा आउँदाखेरि महलमा आउनु भएन, एउटा अभावमा आउनुभयो, एउटा गोठमा आउनुभयो, जहाँ कि उहाँलाई ओछ्यान थिएन, उहाँलाई डुँडमा सुत्नु परेको थियो ताकि गोठालाहरूले पनि गएर उहाँलाई भेट्न सकेका हुन्। यदि प्रभु येशू ख्रीष्ट महलमा आइदिनु भएको भए गोठालाहरूले उहाँलाई देख्ने मौका पाउने थिएनन्। साधारण मानिसहरूको पहुँच उहाँबाट टाढा हुन्थ्यो। तर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मानिस, आम मानिस जसरी नै मानिसको सामु आउनुभयो ताकि के गर्न सके त भन्दाखेरि सबै मानिसहरूले उहाँलाई देख्न सक्ने भए। सबै मानिसहरूको सामु उहाँ प्रकट हुनुभयो। उहाँले के गर्नुभयो त भन्दाखेरि मानिसले बोल्ने भाषा बोल्दै, मान्छेले भोग्ने दुःख भोग्दै है। अनि उहाँ चाहिँ के थियो त भन्दा उहाँ चाहिँ बाइबलमा चाहिँ उहाँ भोकाउनु भयो भनेर लेखेको छ, तिर्खाउनु भयो भनेर लेखेको छ। अनि उहाँले के गर्नुभयो त रुनुभयो भनेर लेखेको छ, उहाँ थाक्नुभयो भनेर लेखेको छ। उहाँ के गर्नुभएको छ त भन्दा एकचोटि थाकेर उहाँ डुङ्गामा निदाउनु भएको कुरा पनि के छ त भन्दाखेरि बाइबलमा छ। सबै कुरा मान्छेले भोग्ने सबै कुरा उहाँले भोगेर उहाँले मानिसहरू, थाकेका मानिसहरूको बिचमा, भोकाएका मानिसहरूको बिचमा, तिर्खाएका मानिसहरूको बिचमा, रोगी मानिसहरूको बिचमा, कमजोर मानिसहरूको बिचमा, गरिब मानिसहरूको बिचमा, पापी मानिसहरूको बिचमा उहाँ प्रकट हुनुभयो ताकि ती सबै मानिसहरूले ईश्वरलाई प्राप्त गर्न सकेका हुन्। आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति क्रिसमसको दिनमा यस संसारमा आइसक्नु भएको छ, मान्छेको स्वरूप लिएर आइसक्नु भएको छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो पहुँचभित्रै आइसक्नु भएको छ। तपाईँले र मैले उहाँलाई चिन्न सक्छौँ। यदि हामीले चेष्टा गऱ्यौँ भने, यदि हामीले खोज्यौँ भने तपाईँलाई र मलाई उद्धार गर्नको निम्ति, तपाईँ र मेरो जीवनमा आउनको निम्ति, तपाईँलाई र मलाई सहायता गर्नको निम्ति प्रभु यस संसारमा आइसक्नु भएको छ। उहाँ तपाईँकै जीवनमा पनि आउन चाहनुहुन्छ। यदि तपाईँले र मैले उहाँलाई अलाउ गऱ्यौँ भने, प्रभुले के गर्नुहुन्छ त भन्दाखेरि हामी सबैलाई उहाँले पापबाट मुक्ति दिलाउनुहुन्छ। मत्तीको पुस्तक 1:20 र 21 पद म तपाईँहरूको निम्ति पढ्दछु। यहाँ चाहिँ लेखेको छ 1:20 र 21 पदमा, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हेर्नुहोस्, यस संसारको अहिले मान्छेको सबैभन्दा ठुलो समस्या भनेको पाप हो। कतिचोटि हामीले चाहिँ त्यस कुरालाई महसुस गर्दैनौँ। यस संसारमा पाप भएको कारणले गर्दा, कमजोरी भएको कारणले गर्दा यस संसारमा के छन् त भन्दाखेरि दुःख छन्, समस्या छन्, सबै कुराहरू छन्। आज प्रभुले के गर्नुभयो आउनुभएको छ त भन्दाखेरि यस संसारमा ओहो मान्छेको जीवन कस्तो छ है भनेर उहाँले रहर मेटाउन आउनुभएको होइन। मान्छे बन्नुको कस्तो छ है भनेर उहाँले चाहिँ टुर गर्न आउनुभएको पनि होइन, भिजिट गर्न आउनुभएको पनि होइन। तर उहाँले किन आउनुभएको छ त भन्दाखेरि आफ्ना मानिसहरूलाई पापबाट बचाउनको निम्ति आउनुभएको छ, आफ्ना मानिसहरूलाई एउटा नयाँ जीवन दिनको निम्ति आउनुभएको छ, उनीहरूलाई अनन्तको जीवन, स्वर्गको जीवन, कहिले नसिद्धिने जीवन दिनको निम्ति प्रभु यस संसारमा आउनुभएको छ। आज तपाईँको जीवनमा पनि आएर उहाँले के दिन चाहनुहुन्छ त भन्दाखेरि तपाईँलाई र मलाई मुक्ति दिन चाहनुहुन्छ। उहाँ मुक्ति दिन सक्ने, मुक्ति दिने योजना राखेर यस संसारमा आउनुभएको प्रभु हुनुहुन्छ। उहाँकै जन्मोत्सव आज हामीले मनाउनेछौँ। आमेन। आज उहाँको यस जन्मोत्सवको दिनमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु त भन्दाखेरि तपाईँले र मैले एकैछिन विचार गरौँ के प्रभु हाम्रो जीवनमा आइसक्नु भएको छ? यस संसारमा त आउनुभयो है, 2000 वर्ष अगाडि आउनुभयो, 2013 वर्ष भइसकेको छ है, 2013 भयो नि अहिले, वर्ष नै गन्ती गर्ने हो भने। के उहाँ हाम्रो जीवनमा आइपुग्नु भएको छ? उहाँले हामीलाई मुक्ति दिन आउनुभएको रे, हाम्रो पापबाट हामीलाई मुक्ति दिन आउनुभएको, हामीलाई नयाँ जीवन दिन आउनुभएको, हाम्रो जीवनमा नयाँ उद्देश्य राख्न आउनुभएको। के हामीले त्यस उद्देश्य पाएका छौँ? आजको यस क्रिसमसको साँझ तपाईँ र मेरो निम्ति त्यही एउटा चुनौतीको साँझ भएको होस् भन्ने म चाहन्छु कि हामी सबैजनाले प्रभुलाई प्राप्त गर्न सकेका हौँ, प्रभुलाई हाम्रो जीवनमा निम्ति आउन सकेका हौँ। उहाँले एउटा असल उद्देश्य लिएर आउँदै हुनुहुन्छ, तपाईँलाई र मलाई मुक्ति दिने, तपाईँलाई र मलाई आशिष दिने, तपाईँलाई र मलाई आनन्द दिने, तपाईँलाई र मलाई खुसी दिने उद्देश्य लिएर यस संसारमा आउनुभएको छ। आउनुहोस्, त्यही खुसीलाई हामीले हाम्रो जीवनमा निम्त्याउन सकेका हौँ। आमेन। आउनुहोस्, एकैछिन हामीले प्रार्थना गरेर हामीले प्रभुलाई हाम्रो जीवनमा निम्त्याउने हामीले चेष्टा गर्नेछौँ। साँच्चै नै म यहाँ एकैछिन म तपाईँलाई शान्त भएर प्रार्थना गर्ने मौका दिन्छु। यदि तपाईँहरूलाई आजको दिन प्रभुलाई आफ्नो जीवनमा निम्त्याउँछु भन्ने जुनै एउटा निर्णय गर्न चाहनुहुन्छ, प्रभुलाई मेरो जीवनमा बोलाउँछु, प्रभु मेरो जीवनमा आइपुग्नु भएको छैन आजसम्म, साँच्चै मेरो जीवनमा आउनुभएको होस् भन्ने जस्तो यदि त्यस्तो चेष्टा राखेर यदि प्रभुलाई बोलाउन चाहनुहुन्छ भने तपाईँले साँच्चै नै यहाँ आएर प्रार्थना गर्न सक्नुहुन्छ। अगाडि आउनुहोस्, हामी तपाईँको निम्ति प्रार्थनामा अगुवाई गर्दछौँ। अनि के गर्छौँ त भन्दाखेरि हामीले तपाईँलाई सहायता गर्छौँ कि प्रभुलाई तपाईँको जीवनमा निम्ति आउनको निम्ति। आउनुहोस्, हामी एकैछिन हामी विचार गर्नेछौँ, शान्त भएर आफ्नो जीवनलाई सोच्नेछौँ, साँच्चै प्रभुको आगमनलाई हामीले विचार गर्नेछौँ।